जस्तो यो बिम कोलुमको जङ्सन अनि त्यसपछि सिल लिन्टेलको चाहिँ डिटेल्स भनेको त कस्तो भन्दा यो त टिपिकल ड्रइङ हो नि, होइन? भनिसकेपछि यसलाई चाहिँ हामीले एकचोटि बनाएपछि त्यो ब्लक बनाएर राख्ने, त्यसपछि कपी कपी जति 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 चाहिन्छ त्यति कपी कपी गर्दा हुन्छ, होइन? अब यो कसरी ड्र गर्ने त हेरौँ त एकचोटि। जस्तो मैले अहिले के गरेँ भन्दाखेरि यो जुन 12 2को सेन्टर टु सेन्टर वाल लिएँ, होइन? यसलाई कसरी लिएँ त एक्सएल भी एक्सएल लाइनबाट मैले लिएँ है। यहाँबाट यहाँ चाहिँ हाम्रो के भयो अरे वालको लिमिट भयो, यहाँबाट 12 इन्च तल प्लिन्थ भयो, त्यसपछि 9 फिट 4 इन्च के भयो हाम्रो माथिको स्ल्याबको भयो, त्यसपछि 14 9 5 14 है, 9 स्ल्याब भयो अनि 5 इन्च स्ल्याब भयो, त्यसपछि 9 इन्च बिम भयो भने चाहिँ 9 5 14 चाहिँ हामी तल आउँछौँ, होइन? यदि यो क्यान्सल गर्दा हुन्छ, यो त्यस्तो धेरै पनि हामीलाई आवश्यक पनि होइन। जस्तो सिल जहिले पनि हाम्रो प्र्याक्टिसमा के छ भन्दाखेरि यो हाम्रो प्लिन्थ बिमवाला लाइन भयो अथवा जेरो लाइन भयो, होइन? बिल्डिङको जेरोवाला हाइट भयो। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि 30 इन्ची माथि चाहिँ सिलको लेभल राख्छौँ, अनि 30 इन्चीबाट चाहिँ माथि जाने होइन है। त्यो जहिले पनि हाम्रो कति हुन्छ मिनिमम 3 इन्ची चाहिँ तल आउनु पर्यो, ठिक छ। अब के गर्नु पर्यो, लिन्टेल पनि राख्नु पर्यो। भनेपछि कतिमा राखिन्छ नर्मल्ली भनेको 7 फिट भयो। 7 फिट त्यसै आएको होइन है। जस्तो हाम्रो चाहिँ नर्मल ह्युमन मान्छेको चाहिँ 5.5 फिटको हाइटमा राखिदिएपछि हामीले हात तन्कायौँ भने 7 फिटसम्म चाहिँ हामी पुग्छौँ। त्यो भएपछि लिन्टेल हाइट चाहिँ हाम्रो 7 फिट राखेको चाहिँ त्यो भएर है। जस्तो चुकुल चुकुल खोल्नु पर्यो होइन, हामीले चाहिँ हात माथि तन्काउँदा चुकुल भेट्नु पर्यो नि त एभरेज हाइटको मान्छेले। भनेपछि त्यसरी चाहिँ हाम्रो यो सिल लिन्टेलहरू चाहिँ त्यो एन्थ्रोपोमेट्रिक डाटा भन्छ अथवा चाहिँ ह्युमन डाइमेन्सनमा बेस्ड भएर चाहिँ आएको हुन्छ है, त्यो त्यसै आएको चाहिँ हुँदैन।